यसचोटिको चुनाव काङ्ग्रेस एमाले माओवादी रासोपाको चुनाव होइन, यो राम र रावण बिचको चुनाव हो, यो कृष्ण र कंस बिचको चुनाव हो, यो मानव र दानव बिचको चुनाव हो, यो भ्रष्टाचार र सदाचारी छुट्याउने बेला, नेता छुट्याउने बेला होइन। यो सबले बुझ्नुपर्छ यो कुरा। यो नेता को छुट्याउने अहिले पनि आएर फेरि ल गरेर एकचोटि काङ्ग्रेसलाई एकचोटि के भनेको थियो अलिकति कम्ती। म त अचम्मै मानेको छु, त्यही मुख लिएर हिँडेका छन् बजारमा, त्यही झापडा खाएको मुख लिएर अझै पनि बजारमा यसो यसो गर्दै ल हजुर ल हजुर भन्दै गएर अचम्म परेको छु म त। यो सबैले बुझ्नुपर्ने कुरा होइन, यो जनताले बुझेको कुरा होइन। यो अस्ति भर्खरसम्म त्यस्तै लहट्या होइन तिनीहरू, फेरि मुखसुख धोएर लिपस्टिक लाएर लाली पाउडर लाएर ट्याक्क चस्मा लाएर हजुर एकचोटि त काङ्ग्रेसलाई भनेर मुन्टो हल्ला देखेर म दङ परेको छु। यिनीहरू कस्तो लाज पनि नभएको यो। अलिकति त कम्तीमा दगस्ता लाग्नुपर्छ नि, जे भयो भयो गल्ती भयो हजुर एकचोटि माफ गरेर नयाँलाई आउन दिउँ भनेर छोडिदिने होइन र। इमान्दारितापूर्वक ल हामी त लाग्दैन हजुर भनेर हात खडा गर्ने होइन र। फेरि पेलिन आउने, फेरि सिङ जुदाउन आउने, यो कुरा जनताले बुझ्नुपर्छ। हामी यहाँ कसैका विरोध गर्न आएको होइन, कसैसँग लड्न आएको होइन। हामी यहाँ न ठेक्कापट्टा गर्न आएको, न कसैसँग लड्न आएको, न बन्दुक लिन आएको, जनतालाई सत्य कुरा बताउन आएको। बाँके 3 नम्बर क्षेत्र किन आएको? अहिले सबै साथीहरूले यसो भन्नुभयो, अहिले यो हामीलाई यसो टुरिस्ट बाहिरबाट आयो भने काङ्ग्रेसको सभापति काठमाडौँ छोडेर सर्लाही किन जानुभएको त? काङ्ग्रेसको सभापति पनि उछाटिँदै भाग्नु भएको छ। माओवादीको सुप्रिम कमान्डर 64देखि यतासम्म 30को फन्को लगाएको जस्तो आगा नै घुमेर फन्को लगाएर चुनाव लड्दै अहिले रुकुम पुग्नु भएको छ। किन जानुभएको? हामीलाई पनि एक थान मात्रै सांसद बन्नु थियो भने म पनि समानुपातिक सांसद बने हुन्थ्यो, यहाँसम्म नआए पनि हुन्थ्यो। तर किन आइयो यहाँसम्म भन्दा यहाँ पीडा छ, यहाँ घृणा छ, यहाँ अन्याय छ। दैलेखबाट गर्भवती श्रीमती अगाडि लगाएर घरमा ताला लगाएर एउटा छोरो समातेर काखमा च्यापेर एउटा छोरो गर्भमा बोकेर यहाँसम्मको ठाउँमा सुख होला भनेर आएका मान्छेको दुःखको हालत के छ? यो सबले बुझ्नुपर्छ एकचोटि। फागुन 21 सम्म तपाईँ साथ दिनुहोस्, त्यसपछिको 21 बाट कहाँ उभिनु पर्ने हामी? मरेको मान्छेको लागि त जिन्दगी दाउमा राखेर लडियो भने जिउँदो मान्छेको लागि नलड्ने भन्ने छैन। आमै तिम्रो छोरो आछ, कसैलाई उठौँ भनेको छ, कसैलाई जुटौँ भनेको छ, विश्वास गर एकचोटि। हामीले बदमासी गरेका छैनौँ, हामीले पाप गरेका छैनौँ। पाप र अपराधको नेतृत्व यिनले गरेका छन्, हामी त न्यायको पक्षमा बोलेका छौँ। हामीलाई लहटिरहेका छन् पछाडि, तपाईँले देखिरहनु भएको छ, पछि पछि लहटेका छन्, कहिले हुने नहुने कुरा लगाउँदै यिनीहरू पछाडि, तर हामी भाग्दैनौँ। यो हाम्रो सभापतिले नै भनेको कुरा, यो हामीले पनि भनेको कुरा। त्यसैले कसैलाई पार्टीमै बसेर झन्डा हल्लाउन मन लाग्छ भने पनि यतैपट्टि आएर बस्नुहोस्, होइन बाबु हामी यतापट्टि छौँ भन्ने लाग्छ भने पनि एक भोट यसरी घन्टी बजाउनुहोस्। कोही आएको छ बजारमा तपाईँलाई केही भन्नुपर्ने छैन, यहाँ कसैलाई अब कसैको बन्दुकसँग डराउनु पर्ने छैन, कसैको धाक धम्कीसँग डराउनु पर्ने छैन। एकचोटि भोट हाल्नलाई तपाईँहरू सबै तयार हुनुहोला। अब फागुन 21 मा निर्वाचन सकिँदैछ, त्यसपछि पनि यो पार्टीसँग जोडिएर अबको एक वर्ष पछाडि स्थानीय तह र प्रदेश सभाहरूको निर्वाचन हुन्छ। वडा अध्यक्ष बन्ने तयारी फेरि गर्नुहोस्, यो नयाँ पार्टीबाट पालिकाको तयारी गर्नुहोस्, स्थानीय तह अब सबै खालको एउटा तलमादेखि माथिसम्म एउटा अनुहार फेर्नुपर्नेछ। अब तपाईँ हामी नसुतौँ, यो अहिले पनि हामी सुत्यौँ भने फेरि पछाडिको पुस्ताले फेरि सुत्न पाउनेवाला छैन। बाजेले गतिलो गर्दै अब अहिले नातिहरूलाई सुख हुन्थ्यो नि, बाले गतिलो गर्दै अब छोराहरूलाई सुख हुन्थ्यो, दाइ गतिलो भए भाइ गतिलो हुन्थ्यो। यिनले बदमास गरेका छन्। तपाईँ हामीले यो एउटा आँट गर्नुपर्छ। तपाईँ हामी त जिउँदो छौँ, जिउँदो मान्छेले बोल्नुपर्छ। अब जिउँदो हुनुको प्रमाण पेस गर्नुपर्छ, हामीले जिउँदो छौँ कि छैनौँ भनेर अब प्रमाण पेस गर्ने बेला हो, यो देखाउनु पर्ने बेला हो। 30 वर्ष होइन, अब 30 दिन मात्रै बाँकी छ। अबको 30 दिनमा देशमा नयाँ सरकार बन्नेछ। 1998तिर सुरु भएको नेपाली सामाजिक आन्दोलन यो 84 साल 82 सालमा 84 वर्ष पुग्दैछ। शास्त्र मान्नेहरू भन्छन् 84 पूजा गरेपछि जुनी फेरिन्छ, त्यसो भए फागुनको 21 गते 84 पूजा गरौँ र जुनी फेरौँ। त्यसमा त्यो जुनी फेर्ने गरी त्यो मतदान मात्र होइन, यो देशभरिको जिन्दगी फेरियोस्, यो सपना फेरियोस्। तपाईँको हातमा त्यो मतपत्र पर्दै गर्दा त्यो जेन्जीको मुख सम्झिनुहोला, त्यो घरको बच्चाको मुख सम्झिनुहोला। कसैले एक गिलास रक्सी दिएछ यो चुनावमा भने त्यो जेन्जीको रगत सम्झेर मुखमा नहाल्नुहोला। एक चोक्टा मासु कसैले दिएछ भने यत्र जेन्जी मरेका छन्, मेरो घर जुठो परेको छ, खान्न भन्नुहोला। यो अठोट गरौँ एकचोटि, नचिप्ली मुख मिठो नबनाम, एकचोटि कठोर मन गरेर बाउको मुखमा जसरी जेन्जीहरूको आमाले आँट गरेका छन्, आफ्नै हातले छोराको मुखमा दागबत्ती जसरी दिएका छन्, तपाईँले पनि आँट गरेर त्यो मुखमा नहाल्नु होला। तपाईँले कसैले पनि चुनाव जितौँला हारौँला प्राविधिक कुरा हो, जिते पनि हारे पनि तिम्रो साथमा तिम्रो भाइ छ, तिम्रो छोरा छ, तिमीलाई परेको अन्यायको लागि हामी हिजो पनि साथमा थियौँ, आज पनि छौँ। आज पनि म स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य हुँ। हामीले पार्टीका नेताहरूलाई बालेनजीलाई भनेका छौँ, रविजीलाई भनेका छौँ, देशभरि भएको अन्याय र अत्याचारका विरुद्धमा अबको संसदमा त्यो कुरा उठ्नुपर्छ, त्यो न्यायको कुरा हुनेछ। यहाँको प्रत्येकको न्यायको कुरा हुनेछ, रोजगारीको कुरा हुनेछ, यहाँका सामाजिक सुरक्षाका कुरा हुनेछन्। कसैले पनि तपाईँको भत्ता रोकिएला भन्ला, कसैले सत्ता, कसैले केही रोकिँदैन। टुटी बन्द गर्दैमा माथिको मूल बन्द हुँदैन, माथिबाट पोखेर भए आउँछ, भिर नगर्नुहोस्। अब देश आउँदैछ, कोही बन्दैछ, नयाँ केही हुँदैछ। एउटा 35 वर्षको केटो एउटा बालेन शाहको आज संसारभरि चर्चा भइरहेको छ, आज भारतमा चर्चा भइरहेको छ, आज अमेरिकामा चर्चा भइरहेको छ। उनले गराएको चर्चामा भारतीय मिडियाले देखो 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 भाइ देखो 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 एक लड्का क्या जादु कर रहे नेपाल में भने जहाँ टेको त्यहाँ अहिले भूकम्प गइरहेको छ बालेन शाह। संसार उर्लिएको छ। अनि संसारले बुझ्ने हामीले बुझेन भने के हुन्छ?
भोलि देशैभरिबाट घन्टीले जितेर जाने, यही बाँका 3 नम्बर मात्रै काङ्ग्रेस एमाले माओवादी आयो भने त्यो सांसदको उनको पिर सुन्नाले तपाईँ 5 वर्ष बित्नेवाला छ। यो गल्ती नगर्नुहोस्, यो गल्ती नगर्नुहोस्। फेरि यहाँ हुँदैछ केही, यहाँ केही हुँदैछ, केही तयारी भइरहेको छ। हामी डाक्टरले जस्तो ज्योतिषले जस्तो सबै कुरा नथाहा पाउला, तर एम्बुलेन्सको चालक जस्तो यहाँको मुद्दालाई छिटोभन्दा छिटो दौडाएर संसदमा हामी पुर्याउँछौँ। के गर्नुपर्ने यहाँका दाईहरूले, यहाँका अग्रज दाईहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, मलाई लेखेर दिनुहोस्, भनेर दिनुहोस्, यो गर भन्नुहोस्। हामी रात दिन भोक निन्द्रा नभनेर हामी गर्न त्यो तयार भएर आएको, त्यो सपना बोकेर आएको। अहिले बालनजी अहिले देशको एउटा नक्सा कोरिरहनु भएको छ, एउटा।